हो किन? कसरी सको त?
मुख नछोड नि, मुख नछोड नि।
कसरी सको त? तिमीहरू नजिक आएर त सक्यौँ नि होइन? ठुलो कुरा गर्छौ तिमीहरू, यहीँ जा।
किन आउनु?
के गर्नु तिमीहरूको?
यो गाडी जान दिनु हुँदैन है।
जथाभावी गाडी कुदाएको फाइन काट्नु, त्यहाँको सिसिटिभी हेरौँ कतिको गाडीमा निकालेको फाइन हाल्ने।
कसले गर्दा के को फाइन काट्नु? हेर्दा हुन्छ भाइ, हेर्दा हुन्छ, अहिले पनि गर।
ए ठुलो कुरा नगर तिमीहरू, फेरि याद गर्ने के अरे ठुलो कुरा गर्छस्?
ठुलो मुख नछोडे, मुख नछोड्ने। के ठुलो कुरो गर्छस्?
ठुलो कुरा गरेको,
के ठुलो कुरो गर्छस्?
भाइ मुख नहाल्नु।
ठुलो कुरा गरेको रहेछ।
हाम्रो सिसी क्यामेरा हेरौँ सर, हाम्रो गल्ती रहेछ भने नि कति जरिमाना तिर्नुपर्छ जति म जरिमाना तिर्छु।
तिमीहरूलाई पहिलो लेन भन्दा अगाडि निकाल्न मिल्छ गाडी?
बाइक जताततै कुदाउँदा हुन्छ?
पहिलो गाडी निकाल, जथाभावी गाडी कुदाएको छु, ओभरटेक गरेर आएको हामी।
के कुरा गर्छ? के गरेर आएको तिमीले?
तिमीहरूले ओभरटेक गरेर कसरी आएको?
ओभरटेक गरेर आएको हो कि होइन? पछाडिबाट कसरी आएको?
तिमीहरू पछाडिबाट आएको होइन?
गाडीको पछाडिबाट आएको।
तपाईँहरू पछाडिदेखि आएको हो क्या?
हामी तपाईँ पछाडिबाट आएको र
तपाईँहरू यहाँ सुन्नु,
ठुलो कुरो यो भने मैले आयो पुल भन्दा अलि अगाडि हामी यहाँ हिँडिरहेको छौँ, झर्के बाटो ल्याएर यसले पहिलो लेनभन्दा बाहिर धक्का निकाल्यो अनि हामी मर्दैनौँ सर।
तपाईँ सरी भन्नुहुन्छ, आइन्दा यस्तो गर्ने कि नगर्ने? होइन, आइन्दा यस्तो गर्ने कि नगर्ने भने के? आइन्दा यस्तो गर्ने नगर्ने पक्का गर्नुहुन्न? हेर्नु सर, तपाईँलाई मेरो रिक्वेस्ट छ, म तपाईँलाई रेस्पेक्ट गर्छु, मेरो 10 औँला जोडेर म तपाईँलाई रेस्पेक्ट गर्छु।
तिमीहरूले जानी जानी तिमीहरूले हामी जानी जानी जिस्काएको हो कि हामीले चलाएको कारणले यिनीहरूले जानी जानी हान्छ, जानी जानी हो त्यो, किनभने परेबाट गाडी छर्केर आएको
हेर्नुहोस्, पछिल्लो समय दुर्घटनाको जोखिमहरू बढिरहेको छ, तपाईँलाई थाहा छ।
कसैलाई जानी जानी यो ड्राइभरलाई जानी जानी कसैलाई मार्नु भनेर कसैले पनि
मार्न त होइन, तिमीहरूले जानी जानी जिस्काउन दोर्साउन आएको हो नि।
ड्राइभरले मान्छे मार्ने नियति बोकेको हुँदैन, तर कम्तीमा तपाईँहरूले हामीसँग कुन चाहिँ रिभेन्ज लिन खोज्या भने के? तपाईँले सेपेर ल्याउँदाखेरि हाम्रो
पहिला पेसेन्जरको लो पेसेन्जरै थिएन
बाइक आएपछि मैले सेप्नु पऱ्यो,
होइन,
त्यहाँ।
के भन्नुभयो?
बाइक आएपछि सेप्नु परेको हो क्या,
जानी जानी तर्साएको हामीलाई।
तपाईँ स्वीकार्नुहुन्छ नि, ठोकिन त खोजेको हो नि, सेपेर त ल्याएको हो नि, ठोकिन त खोजेको हो नि, सेपेर त ल्याएको हो नि, गाडी सेपेर ल्याएको हो किन?
ठोक्नु खोजेको होइन, ठोकिनु
तपाईँले हामीलाई सेपेर ल्याएको हो किन?
सेपेर ल्याएको होइन, उताबाट गाडी आएपछि
स्वीकार्नुहुन्छ नि, किन होइन? स्वीकार्नु न, हो किन? सेपेर ल्याएको त हो नि।
सेप्नु त सेपिहाल्छ नि, उताबाट आएपछि त यार
ए बाबा, तपाईँले हामीलाई जिस्काएर, तपाईँले जिस्काएर सेपेर ल्याएको हो किन?
जिस्काएको होइन मैले,
कसरी होइन?
कसैलाई मान्छेको जिन्दगीसँग
तपाईँ यसको एक्सक्युज गर्नुहुन्छ कि नै? एक्सक्युज गर्नुहुन्छ कि नै भन्नु त? एक्सक्युज गर्ने
भयो त ल, गल्ती भएछ ल भयो।
अझै घमण्ड।
यता जानेपट्टिबाट बाइक आएपछि उता चेप्नु पऱ्यो नि सर,
तपाईँको के हो पारा? कस्तो चेप्नु पारा? झन् मेरो यहाँ छोयो अनि कस्तो हान्नु?
उतापट्टिको बाइकलाई हान्नु।
रोक्नु, ब्रेक हान्नु, के गरिया होइन?
भाइ भाइ यतापट्टि बाइक आएपछि यतापट्टि
हामी झन्डै मऱ्यौँ, त्यसको चाहिँ कसले बिहोर्छ?
कस्तो? तिमीलाई छोयो?
यहाँ छोएको थाहा छैन, कस्तो छैन?
कस्तो छोयो? तिमीलाई ड्याम मारेर गाडीमा हान्छौ?
होइन तपाईँ सुन्नु दाइ, सुन्नु, तपाईँलाई नि कुट्न नि, तपाईँले जहाँ पनि कुट्नु सक्थ्यो,
कस्तो? म ढोकामा छु भाइ। कुट्नेको कुरा नगर न भाइ,
तपाईँले के गर्नु कुटाएको?
धम्की दिन्छ यार।
के धम्की दिन्छ?
के कहाँको कुट्छु भनेको? हात लाएर देखाउ त, हात लाएर देखाउ न।
तपाईँसँग बोलेको छु म, तपाईँसँग बोलेको छु म।
कुट्छुको कुरा हात लाएर देखाउ न।
चुप लाग्नु नि,
तिमीलाई ठोको छ गाडीले?
चुप।
गफ गर्छौ, चुप न आफै गफ गर्छौ।
अनि ड्याम नगरी हुन्छ?
गाडीमा यसरी बाइकमा हिँड्दैछ, गाडीमा सर यसरी ड्याम हान्छ यार।
के गरेको
म ढोकामा छु, भएको केही छैन।
सुन्नु सुन्नु, यहाँ
गाडी उताबाट आयो, अर्को गाडीसँग पछाडि कुन गाडीसँग बाँध्दै थियो?
यताबाट आएको चाहिँ हान्नु के हो
अर्को गाडीमा पनि बाँध्दै थियौ नि पछाडि।
सुन्नु, तपाईँहरूले यहाँ सुन्नु है, तपाईँहरूले गाडी बकेटमा हाल्नुपर्छ पर्दैन?
गाडी चेपेको होइन।
गाडी बकेटमा हाल्नुपर्छ पर्दैन?
कस्तो बकेटमा? मेरो गाडी बकेटमा आएको हो, मेरो गाडी बकेटमा आएको हो।
यात्रु ओरा या नै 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 या
त्यहाँ अरू दुईवटा गाडी रोकेको थियो, मेरो गाडी अगाडि आएको। मेरो थिएन झर्ने, म चाहिँ यहाँ आएको।
सुन्नु न, सुन्नु,
अर्को गाडीसँग बाँध्दै थियो, यस्तो गरेर के गरेर बाँध्दै थियो दुईवटा अर्को गाडीसँग।
बाँध्नु परेन। सुन्नु सुन्नु, नै नै, बकेटभन्दा बाहिर गाडी रोक्नु मिल्छ सर?
अनि अगाडि आयो, अगाडि आएर मसँग मेरो गाडीमा ड्याम हान्छ।
बकेटभन्दा बाहिर जाऊ, यात्रु ओह्राल्ने र झार्ने हुन्छ नि सिस्टम।
उताबाट भन्नु पऱ्यो नि त।
त्यो गाडीलाई भनेको तपाईँले किन पेलेर ल्याएको? पेलेको होइन, पेलेको होइन, कस्तो पेलेको होइन?
बाइक आएपछि मैले पेलेको, नउडाउनु।
यतिले हाम्रो त्यहाँ गाडी ठोकेन, बुझ्नु तपाईँले? सर सुन्नु न, तपाईँको ठुलो गाडी, तपाईँलाई केही असर परेन के? तर जब हामी हिँडिरहेछौँ, तपाईँले के बुझ्नुभयो? त्यहाँ दुर्घटना भएर सकिन्थ्यो त, सकिँदैन थियो सर। तपाईँ सवारी चालक हो, सवारी चालक हो, तपाईँले 8-10 जना 50 जना प्यासेन्जर बोकेर हिँड्नु भएको छ, ठिक छ। त्यो अर्को त्यो हरियो गाडीले बकेटमा गाडी हालेको थिएन हो कि होइन? त्यहाँ हालेको थियो, त्यसले मान्छे झार्दै थियो, हाल्दै थियो, हो कि होइन? तपाईँ सुन्नु सुन्नु,
होइन, अनि गाडीमा हिर्काउने गरी नजिक चाहिँ कसरी यस्तो त तिमीहरू भन्न त चाहिँ।
के बाइकमा हिँडेको मान्छेले गाडीमा हिर्काउन सक्दैन भाइ?
अनि गाडीमा हो किन? कसरी सको त?
मुख नछोड नि, मुख नछोड नि।
कसरी सको त? तिमीहरू नजिक आएर त सक्यौँ नि होइन? ठुलो कुरा गर्छौ तिमीहरू, यहीँ जा।
किन आउनु?
के गर्नु तिमीहरूको?
यो गाडी जान दिनु हुँदैन है।
जथाभावी गाडी कुदाएको फाइन काट्नु, त्यहाँको सिसिटिभी हेरौँ कतिको गाडीमा निकालेको फाइन हाल्ने।
कसले गर्दा के को फाइन काट्नु? हेर्दा हुन्छ भाइ, हेर्दा हुन्छ, अहिले पनि गर।
ए ठुलो कुरा नगर तिमीहरू, फेरि याद गर्ने के अरे ठुलो कुरा गर्छस्?
ठुलो मुख नछोडे, मुख नछोड्ने। के ठुलो कुरो गर्छस्?
ठुलो कुरा गरेको,
के ठुलो कुरो गर्छस्?
भाइ मुख नहाल्नु।
ठुलो कुरा गरेको रहेछ।
हाम्रो सिसी क्यामेरा हेरौँ सर, हाम्रो गल्ती रहेछ भने नि कति जरिमाना तिर्नुपर्छ जति म जरिमाना तिर्छु।
तिमीहरूलाई पहिलो लेन भन्दा अगाडि निकाल्न मिल्छ गाडी?
बाइक जताततै कुदाउँदा हुन्छ?
पहिलो गाडी निकाल, जथाभावी गाडी कुदाएको छु, ओभरटेक गरेर आएको हामी।
के कुरा गर्छ?
के गरेर आएको तिमीले? ओभरटेक गरेर आएको हो कि होइन?
तिमीहरूले ओभरटेक गरेर कसरी आएको?
पछाडिबाट कसरी आएको?
तिमीहरू पछाडिबाट आएको होइन?
गाडीको पछाडिबाट आएको।
तपाईँहरू पछाडिदेखि आएको हो क्या?
अनि तपाईँ पछाडिबाट आएको रहेछ
तपाईँहरू यहाँ सुन्नु
ठुलो कुरो गर्छस्, माछाले सड्काइदिउँ
भने म अगाडिबाट आएको।
भाइ, एकछिन
क्या हो?
यो सड्का त छोएर देखा त, के कहाँको जस्तो लाग्छ तँलाई चाहिँ?
के अरे?
ल
छोएर हेर्न।
होइन तिमीहरू के हो कुदाइ के हो?
के कुराको देखिस्? गफ गर्छ, ठुलो कुरो गर्छ यार।
ठुलो कुरो गरेको
केटाकेटी छोड्नु जस्तो मान्छे त मान्छे
यहाँ आउनु
देखि म
के बाउ जस्तो भएर होइन। तेरो गाडी उसको गाडीको कागजपत्र माग्नु। सिसिटिभी हेरौँ, यो अगाडिबाट आएको रहेछ भने तपाईँ के गर्नुपर्छ त्यही गर्छु।
हेर्न मेरो गाडीको कागजपत्र के कार हेर्छस् कि बाइक हेर्छस्?
गफ गर्नुहुन्छ, सिसिटिभी हेरौँ न।
हेर्न सिसिटिभी हेरौँ सर, गाडी साइडमा गर्नु।
यो यसको यो यात्रुको जिम्मा कसले यसले लिन्छ?
सिसिटिभी हेर्ने हुँदैन यस्तो, यहाँ त जताभावी हुँदैन।
सिसिटिभी हेर्ने यात्रुको जिम्मा कसले लिन्छ? कसले लिन्छ?
अनि ओभरटेक गरेको हामीलाई
तिमी त्यो गाडीसँग गफ गर्दै थियौ।
सुन्नु। अनि त्यसपछि तपाईँले गाडी स्लो गर्नुभयो।
अनि
अनि तपाईँले हामीसँग, तपाईँको इन्टेन्सन चाहिँ के हो हामीसँग क्या? हामीले के नराम्रो गरे हो त्यो? बगैँचाभन्दा बाहिर रोक्नु हुँदैन भने तपाईँले ओभरटेक गरेर किन पेल्या?
ए बाबा, त हामीले त तपाईँलाई कसरी पेल्यौँ त? हामी उसलाई ओभरटेक गरेर हामी अगाडि आएको मान्छे।
ए प्रभु, त्यहाँ पेलेको देखिन्छ हामी झन्डै मऱ्यौँ भने के? हामी बाइकमा थियौँ, हाम्रो त लड्ने बित्तिकै दुर्घटना र
यस्तो कुरा गर्छ यार।
सुन्नु, अब यसरी बस पकेटमा गाडी छ भने तपाईँले यसरी उनीहरू छेउमा थिए, उनीहरूलाई सम्झाउँदैछ भने तपाईँले सेपेर ल्याउनु भयो अरे क्या, सेपेर ल्याउनु भयो।
मृत्यु हुन्छ क्या। हो कुरा त्यो सेपेर ल्याउँदाखेरि तपाईँले सेपेर, तपाईँ नबोल्नु सर, तपाईँ नबोल्नु, तपाईँले सेपेर ल्याउनु भयो क्या।
यतापट्टि बाइक आयो, बाइक आएपछि उसले अलिकति यतापट्टि पल्टाएको हो।
तपाईँको इन्टेन्सन त्यही हो, हामीलाई सेपेर ल्याउने।
र तपाईँको त्यसरी उनीहरूलाई छुने गरी छुवाएको पनि होइन।
तपाईँले सेपेर तपाईँहरूले यसको एक्सक्युज गर्नु, मान्छे
तपाईँको उमेर
एउटा कुरो नि सुन्नु, एउटा कुरो यहाँ पनि हामीले कति कारवाही गर्छौँ यहाँ बस पकेट
मार्ने
ए बाबा, हामी यहाँ छिराएर रोक्छौँ नि त।
नछिराउँदा। सुन्नु, तपाईँले अगाडि बाटोमा गाडी रोकिदियो भने तपाईँले त बस पकेटबाट छिराएर लिएर जानु पर्थ्यो नि त। यतापट्टि झन् सेपेर जाँदाखेरि उतापट्टिबाट आउने गाडीलाई पनि सेप्दाखेरि
त्यस्तो हुन्छ दुनियाँमा?
होइन, गाडी उताबाट केही आएको थिएन।
त म
अब तपाईँको आइतबारे चोकैमा हो होइन।
मोटरसाइकल आयो, मैले यता सेक्नु पऱ्यो भन्दै
अनि अब हामी उँधोपट्टिबाट आयौँ, अब उहाँहरू त्यो गाडीसँग छोकिँदा त सकिहाल्यो नि।
सुन, ठोकिसकेपछि त सकिगयो नि, अब नठोकिँदा त यहाँ यत्रो कुरो भयो।
अनि वान मिस्टेकले हामी तपाईँहरूको छोरा भतिजा होइन हामी भने के? तपाईँहरूको छोरा भतिजा हो कि हामी?
गल्ती भयो।
तपाईँले सर एक्सक्युज, यसले सन्देश राम्रो जानुपर्छ, नकारात्मक सन्देश नजाओस्। तपाईँ यस्तो तपाईँकै छोरा, तपाईँहरूकै छोरा भतिजा हो क्या हामी, बुझ्नुभयो
आगो लगाइदिन्छु नि गाडीमा, यो कुरा विचार गर नि।
एउटा सानो मिस्टेकले नि ठुलो दुर्घटना हुन्छ क्या।
के अरे?
आग लगाउने कुरा चाहिँ नगर न।
सर?
अनि अहिले हामी लडेको भए चाहिँ के हुन्थ्यो?
यहाँ सुन्नु न भाइ, एकछिन न भाइ सुन्नुहोस्।
जिम्मेवारी को हुन्थ्यो?
तपाईँको सानो मिस्टेकले गर्दा हाम्रो ज्यान जान्थ्यो क्या।
होइन
हुन्छ कि
तपाईँको भतिजो जस्तो हामी छोराछोरी जस्तो मान्छे हो क्या, यसले नकारात्मक सन्देश जानु मिल्छ? तपाईँले जस्तो बकेटमा त्यसले गाडी हाल्ने, तपाईँले बकेटमा हाल्नु पर्दैन गाडी। तपाईँले ओभरटेक गरेर पेलेर सेपेर ल्याएर हामी मरायो भए के हुन्थ्यो?
तपाईँले त नि बाटोभन्दा पनि झन् बाहिर माइनस बाहिर गएर पनि तपाईँले कुदाउनु भयो नि त।
यस्तो भयो क्या सर,
तपाईँले बस पकेटबाट घुमाइदिएको भइहाल्छ।
उनीहरू पनि त उतैबाट आएको हो नि त।
ए बाबा, तपाईँहरूभन्दा हामी अगाडि थियौँ क्या। त्यो त्यसलाई कराउँथ्यौँ भने चाहिँ हामी अगाडि हुँदैनौँ।
उनीहरूले त राम्रै कुरा गरे हो नि, यो अर्कोलाई त सम्झाइरहेको थियो नि त, बस पकेटमा छिराउनु किन नछिराएको,
त्यस पछाडि के भयो भने गाडी थियो
म स्थानीय पत्रकार पनि हो र मैले उर्लाबारीकै पत्रकार हो, मलाई थाहा छ यहाँको दुर्घटना गतिविधि के छ भनेर क्या।
दुर्घटनाको
अनि हामीले रोकेर यसो
अनि तपाईँले यसको एक्सक्युज माग्ने कि नमाग्ने? तपाईँले यसको एक्सक्युज माग्ने कि नमाग्ने?
रोक्नु ठाउँमा यो भने मैले गाडी आयो, पुल भन्दा अलि अगाडि हामी यहाँ हिँडिरहेको थियौँ, छड्के पारेर ल्याएर यसले पहिलो ल्याएर भन्दा बाहिर धक्का निकाल्यो, अनि हामी मर्दैनौँ सर।
तपाईँ सरी भन्नुहुन्छ? आइन्दा यस्तो गर्ने कि नगर्ने? होइन, आइन्दा यस्तो गर्ने कि नगर्ने भने के? आइन्दा यस्तो गर्ने नगर्ने पक्का गर्नुहुन्न? हेर्नु सर, तपाईँलाई मेरो रिक्वेस्ट छ,
यो कसैलाई पनि यहाँ सुन्नु,
तिमीहरूले जानी जानी
म तपाईँलाई रेस्पेक्ट गर्छु,
कसैलाई पनि जानी जानी
तिमीहरूले हामी जानी जानी
मेरो
कसैलाई
जिस्काएको हो
10 औँला जोडेर
पनि
कि त्यहाँनिर अर्को गाडीले हामीले कराएको कारणले यिनीहरूले जानी जानी हामीलाई पेलेको छ, जानी जानी हो त्यो, किनभने परैबाट गाडी छड्केर आएको भनेपछि त म पनि
म तपाईँलाई रेस्पेक्ट गर्छु। हेर्नुहोस्, पछिल्लो समय दुर्घटनाको जोखिमहरू बढिरहेको छ, तपाईँलाई थाहा छ। यस
कसैलाई जानी जानी यो ड्राइभरलाई जानी जानी कसैलाई मार्नु भनेर कसैले पनि
विचार गर्छु नि त। मार्न त होइन, तिमीहरूले जानी जानी जिस्काउन तर्साउन आएको हो नि।
मागिसक्यो त ड्राइभरले।
ड्राइभरले मान्छे मार्ने नियति बोकेको हुँदैन, तर कम्तीमा तपाईँहरूले हामीसँग कुन चाहिँ रिभेन्ज लिन खोज्या भने के? तपाईँले सेपेर ल्याउँदाखेरि हाम्रो
होइन, पेसेन्जरको लो पेसेन्जरै थिएन
बाइक आएपछि मैले सेप्नु परेको,
लोभले होइन, यिनीहरूले
त्यहाँ।
के भन्नुभयो?
बाइक आएपछि सेप्नु परेको हो क्या।
जानी जानी तर्साएको हामीलाई।
तपाईँ स्वीकार्नुहुन्छ नि, ठोकिन त खोजेको हो नि, सेपेर त ल्याएको हो नि, ठोकिन त खोजेको हो नि, सेपेर त ल्याएको हो नि, गाडी सेपेर ल्याएको हो किन?
ठोक्नु खोजेको होइन, ठोकिनु
तपाईँले हामीलाई सेपेर ल्याएको हो किन?
सेपेर ल्याएको होइन, उताबाट गाडी आएपछि
स्वीकार्नुहुन्छ नि, किन होइन? स्वीकार्नु न हो किन? सेपेर ल्याएको त हो नि।
सेप्नु त सेपिहाल्छ नि, उताबाट आएपछि त यार
ए बाबा, तपाईँले हामीलाई जिस्काएर, तपाईँले जिस्काएर सेपेर ल्याएको हो किन?
जिस्काएको होइन मैले।
कसरी होइन?
कसैलाई आफ्नो मान्छेको जिन्दगीसँग
तपाईँ यसको एक्सक्युज गर्नुहुन्छ कि नै? एक्सक्युज गर्नुहुन्छ कि नै भन्नु त? एक्सक्युज गर्नु
भयो त ल, गल्ती भएछ ल भयो।
अझै घमण्ड
तान्ने हो।
पेसेन्जर टिपेको होइन
अनि ड्राइभरले मात्रै सबै गल्ती हुँदैन, बुझ्नुभयो नि।
ठिक छ। तपाईँलाई नि एकचोटिको लागि तपाईँहरू पनि हामी जस्तै मान्छे हो, तपाईँहरू गरी खानुपर्छ र तपाईँहरूको यो व्यवसाय हो,
एउटा नि तपाईँले यो रातो गाडीको दुर्घटना धेरै छ क्या, थाहा छ नि, धेरै नेग्लिजेन्स छ क्या, धेरै मान्छेले कम्प्लेन यही बसको गर्छन्।
दुर्घटना घट्यो, गाडी पल्टिरहेछ, दुर्घटना भइरहेछ, बुझेँ त मैले।
किन हो? पेलेरै मात्रै हिँड, खालि पेलेरै हिँड।
तपाईँहरूलाई एकपल्ट एक्सक्युज भयो, बुझ्नुभयो नि। अब यस्तो मिस्टेक चाहिँ नगर्नु होला कहीँ पनि। तपाईँ हामी सबै होइन दाजुभाइ, तपाईँ हामी तपाईँको भतिज जस्तो मान्छे हो क्या। एकपल्टलाई तपाईँहरूलाई एक्सक्युज भयो, माफ दिउँ हामीले, बुझ्नुभयो नि।
लागेको थिएन मलाई त, म पनि त्यही धोकाएको थिएँ।
आइन्दा बाटोमा तलमाथि भएको देख्यो भने जहाँ भेट्छु ती पड्काइदिन्छु, यो कुरा विचार गर्नु।